समायोजन अध्यादेशले वृत्ति विकासको बाटो छेकेको भन्दै आन्दोलनमा उत्रिएका कर्मचारीलाई उनीहरूको आधिकारिक ट्रेड युनियनले समेत साथ दिएको छ। ट्रेड युनियनले समायोजन भएर स्थानीय तह र प्रदेशमा जाने कर्मचारीले संघमा बढुवा भएर आउन पाउनुपर्ने माग व्यवस्था गरे आन्दोलन चर्काउने चेतावनी दिएको छ।
निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनमा सत्तारुढ नेकपा समर्थित कर्मचारीको बहुमत छ। तर त्यही ट्रेड युनियनले सरकारले 2 साता पहिले ल्याएको कर्मचारी समायोजन अध्यादेशलाई लिएर 13 बुँदे माग अघि सारेको छ। युनियन मार्फत सत्तारुढ नेकपा र विपक्षी नेपाली काङ्ग्रेस समर्थित कर्मचारीले अध्यादेशको विरोधमा प्रधानमन्त्री कार्यालय घेर्न पुगेका कर्मचारीको आन्दोलनमा साथ दिने उद्घोष मात्र गरेनन्। समायोजनलाई अनिवार्य नभई स्वैच्छिक नगरे सरकारले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिए।
सम्मान्य प्रधानमन्त्री भन्नुहुन्छ कर्मचारीमा विभेद हुन दिन्न, कानुन मन्त्री हुनुहुन्छ विभेद हुन दिन्न, अनि दिने चाहिँ को हो त? यो कानुन ल्याउने चाहिँ को हो त? कसले प्रभाव पारिराखिरहेछ यस्ता कुराहरूमा? साथीहरू, एक एक खोजी गर्नुहोस्, एक एक खोजी गर्नुहोस्। निजामती सेवाले कसैलाई पनि त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता तत्त्वलाई छोड्नेवाला छैन।
सरकारले समायोजन भएर प्रदेश र स्थानीय तहमा जाने कर्मचारीलाई सरुवा तथा बढुवा भएर संघमा आउने ढोका बन्द गरेको छ। तर आधिकारिक ट्रेड युनियनले 5 वर्ष सेवा अवधि पुरा गरेपछि संघमा सरुवा हुन पाउनुपर्ने माग राखेको छ। सरकारले माघको दोस्रो सातासम्म समायोजनको काम सक्ने योजना बनाएकामा युनियन भने सङ्घीय निजामती सेवा ऐन, प्रदेश निजामती सेवा ऐन र स्थानीय सेवा ऐन जारी गरेर तिनै तहमा श्रेणीगत रूपमा समायोजन गर्नुपर्ने पक्षमा छ। आफूले भनेअनुसार अध्यादेशका प्रावधान नसच्याए आन्दोलन गर्ने युनियनको चेतावनी छ।
प्रादेशिक निजामती सेवा ऐन र स्थानीय।
एकपटक हामी समायोजन भएर गइसकेपछि एउटा निश्चित अवधि हामीले कुनै ठाउँमा बसेर पुरा गर्छौँ। त्यसभन्दा पछाडि हाम्रा सरुवाका ढोकाहरू आज हामी देशैभरि सरुवा हुन पाउने गरी सेवा शर्तबाट आएका कर्मचारीहरू कुनै एउटा कुनामा थन्किने गरी अहिले यो ऐन आएको छ। त्यस कारणले यो कदापि हामी मान्नेवाला छैनौँ।
अध्यादेश कार्यान्वयनको चरणमा नजाँदै कर्मचारीको आधिकारिक ट्रेड युनियनले 13 बुँदे मागसहित चेतावनी दिनुले सरकारका लागि समायोजनको पाटो थप जटिल बन्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सञ्जीव बगाले, काठमाडौँ।